Welcome छ है हाम्रो अम्बिका छोरी, हाम्रो ज्वाइँ नरहाङ ज्वाइँजीलाई। लु आउनुहोस् है लु। खोइ त अनि?
उनीहरू आउँछ फेरि ज्वाइँले लिएर।
खोइ कता हो उनीहरू? लु नानी।
होइन, उनीहरू त अब ज्वाइँ लिनु जानुभयो, दुई ट्रिप गरेको।
ए, दुई ट्रिप पो?
राम राम।
हामीलाई कल गर्नुभएको भन्थ्यो नि।
चिलाउने।
आमामामा, हाम्रो देमा हो नि त, देमालाई हावा गरौँ न त हामी यसरी देवा गर्नु न त देवालाई।
चिलाउँदैन।
यहाँ ठुलो देवा खोइ त, हावा गरौँ न त हाम्रो देवा र देमालाई। आउनुहोस् त। नगर्नु।
चिलायो, चिलाउँदैछ कि होइन यता यसो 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 यसो
चिला छ, यस भन्नुहोस् न, यस।
कति राम्रो प्यान्ट हो नि, कति राम्रो।
हिरो।
बाहिर जानु रे। ए ल ल
लु बाहिरै नानी ल।
शशि आइपुग्नु भयो?
छैन आइपुग्नु। भेट भएको थियो?
भएको त नि।
ए हो।
भेट भएको, उहाँ त हामीभन्दा छिटो निक्लिनु भएको।
हजुर।
आशीर्वाद।
Welcome दिदी भेनालाई। लु बाहिर नानी अम्बिका लु।
लु।
त्यति हो।
छिटो गर ल।
रोज है कस्तो राम्रो।
यो त उता हाम्रो गाउँमा तुलसी फुल भन्छ नि यस्तो।
अँ, तुलसी भन्दो रहेछ कि यसलाई।
तर कस्तो दुई कलरको।
हाम्रो त तुलसी त फुल्दैन होइन यस्तो?
फुल्छ तुलसी फुल।
यस्तो फुल्छ र?
फुल्छ।
यो त फेरि यहाँ त कलर कलरको छ नि, यो दुई कलरको छ, अर्को डार्क रेड मात्रै पनि छ। गएर तिमीहरू त नि।
काकी त कति कलिलो न कलिलो, सानो न सानो देख्नु म त हिजो त।
सानो त हो नि त, ऊ हेर त काका कलिलो न कलिलो भर्खर टिनेजर।
हाम्रो काका त है।
बुढो भइसकेको।
आमामा, यो फुल त भित्र राख्छु ल।
यहाँ खिच्दै न अम्बिकाको। ए हामी त हेर न फुलसुल पनि छैन हौ यस्तो।
ठिक छ, यी भयो।
भइगयो त।
हामी त
काकी आउनु त।
जानु फुपू।
ल भाग्यमानी।
आमै साथीहरू आएको रमाको।
हो नि त। यो चाहिँ फोटो खिच्यो भने यिनीहरूले उतापट्टि आऊ है भनेर म चाहिँ टाउको दुखेर हिँड्नु पाएर भरे त नि त्यो खोज्नु पर्छ।
यहाँ स्विमिङ पुल। हजुर? होइन, ठिकै छ काका।
11 बजे आएको नि बल्ल।
अगाडितिर थियो नि ठाउँ, उसी तान्दै गऱ्यो नि काकी।
हावा नगर्नु। आमामामामा, आमामामा। सो देखाउ। अनि कोमाले माटो पुरेको त अनि अब त्यहाँ खाल्टा नबनाउने भनेर त नि फेरि पानी हालेको नानीले। अब त्यो खाल्टा पुरेको तिमीहरूको खुट्टा पसेर आइया हुन्छ भनेर मैले।
बेबीको त, बेबी बोयको त स्विमिङ।
यिनीहरू त स्विमिङ खेल्छ कि स्विमिङ कसम लिएर आओस् न भन्थ्यो सोगुमाले, फेरि तिमीहरू त उता हिँडिसकेको रहेछ अनि।
सफा गर्ने बेला भएछ स्विमिङ पुल त होला।
अँ।
रुमी, किन हिँडेको तिमी घुमी घुमी?
के गर्दैछ भने उसले सबै सक्यो, अब यो खाइदिनु।
भयो काका।
खाने बानी भइरहेको छ हेर, नेपालमा यस्तो पाउँदैन मेरो भदैनी।
पाउँछ फुपू।
पाउँदैन यस्तो हामीले।
यहाँ हाम्रो खानेकुराहरू पनि खिच्नुपर्छ है।
त्यही भएर आएको।
यो चाहिँ आलुदम, आलुदम परोस हौ।
यहाँ त मोमो रहेछ त।
खा न तताएर। यो चाहिँ के अरे?
ऊ छोइला।
न्युटेलाको छोइला हो यो चाहिँ।
म चाहिँ राँगाको मासुको सोचिरहेको थिएँ।
ए हो, यो चाहिँ अचार भयो। यता ऊ काकीले बनाएको यहाँ के अरे सालसा अरे उयो।
सालसामा अलिक नुन हाल्नुपर्छ होला।
सालसा अरे। अनि यहाँ चाहिँ भातसँग खाने यहाँ लोकल चिकन रस छ, त्यहाँ दाल छ। अब अनि यहाँ म ए ऊ के अरे आलुदम। लु घुमेर आउनुभएको बिचरा काम गरेर आएको, लु खानु त।
तपाईँ पनि बस्नु नि त। ए, जिबाको काम थियो?
अँ, जिबाको त होइन नि, घरमा कत्रो काम जिबाको त उहाँ बाथरुम पुरै आफैले भत्काएर बनाउनुहुन्छ।
म त दिइहालेको।
तपाईँ पनि बस्नु नि त दिदी।
होइन, थोरै नै लगाइदिएको छ नानी, मैले त।
अनि त्यो भयो कि
रोटी पनि लु, अम्बिका।
29 गते के काका फेरि? 29 गते त फेरि 29 गते पनि म तिन तलामा थिएँ नि। त्यहाँदेखि त मलाई त घरभित्र पस्नु त डरले डरले कस्तो मिठो हो काका।
म त खान्छु, अघि खाएको।
मैले म तिमीलाई खिच्छु।
अघि खाएको म त हो।
उसको साथीको नाम के हो?
को हो?
श्यामको बाबाले कस्तो राम्रो बनाएको है घर।
अँ।
अब तिम्रो घर कस्तो घर?
रानु बुहारी आइपुग्नु भयो है। अब लु हाम्रो
नमस्ते गरिदिनु। नमस्ते छोरा, नमस्ते।
आज कसैलाई नमस्ते। लु welcome बुहारी, लु लु माथितिरै जानु, माथि
ल thank you काकी। आमामामा नमस्ते नमस्ते काका, जिउ गर्छु।
लु माथि जानु ग्रुपमा, लु आशीर्वाद, लु माथि जानु लु।
काका काकी नमस्ते, तपाईँको भ्लगमा पनि स्वागत छ हामी।
म प्लेट ल्याइदिन्छु ल भाउजूलाई।
काकी लु जाँदै भयो, आशीर्वाद मेरो बहिनीको। ल हुन्छ।
लु युङ्गानिन मोलक,
हुन्छ काकी।
लु
बडा।
लु हाम्रो रुमीले कुदाउनुहोस् त, त्यो भएन खुट्टा थिच्नु त, त्यहाँ खुट्टा थिच्नुहोस् त, हो त्यो। अँ ए म गरिदिन्छु एकछिन एकछिन, वेट वेट, यो गर्नुपर्छ यहाँ यहाँ यहाँ, यी यसलाई यस्तो गरेर यस्तो लु अब हिँडाउनु त, ऊ गयो उता उता उता, अब उता left left left, go go go, फेरि लेफ्ट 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 लेफ्ट, ए ए ए एक्सिडेन्ट भयो हो, ओ है हेल्प गर्नु, हेल्प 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 हेल्प, आमामा आगो अरे, हेल्प एक्सिडेन्ट भयो अरे आगो, आमामा लु एम्बुलेन्स ल्याउनु, फायर ट्रक, आमामामामामा हेल्प अरे, एक्सिडेन्ट भएको त अरे रुमीले त। लु पानी लगाइदिनुहोस् अब, लु पानी लाउनुहोस्, खोइ पानी छैन हो त्यहाँ, पानी रहेनछ नि त त्यहाँ है। ला अनि ला पानी सिद्धिएको रहेछ नि त अनि, आमामा फायर ट्रकमा त अनि लगाएर राख्नुपर्छ नि पहिल्यै तयारी। ए अनि अँ आमामामा अनि सिद्धिसकेको रहेछ फायर ट्रकमा पानी। अँ आगो मर्दैन नि अब पानी बिना त, ला बाहिर पोखियो नि त अनि, खोइ भयो त। अँ आगो मर्छ खोइ त, ए अझै पुगेन पानी कि कान्छ है, पानी पुगेन नि। ए अलिअलि आयो पानी, ए आयो आयो आयो, ऊ अँ आगो मऱ्यो अब, अँ आगो मऱ्यो मऱ्यो, उहाँ एक्सिडेन्ट भयो अरे र यहाँ लिएर आएर उहाँ पानी ऊ उहाँ के यो एक्सिडेन्ट भयो अरे अनि लिएर पानी मार्दैछ उहाँ।
ओहो, मेरो छोरा त fire fighter, fire fighter to the rescue.
ऊ हेल्प हेल्प भनेर पो लिनु गएको त, म त कता हिँड्दैछ भन्छु कि यहाँबाट निक्लेर कुदेर हेल्प हेल्प भनेर त्यो लिएर पो आएको रहेछ।
त्यो हेर्दाखेरि त
हाम्रो मान्छेहरू तराईमा केही जग्गा जमिन भएको औलोको कारणले छोडेर हापेर औलोको के तराईको सम्पत्तिहरू जग्गा जमिन हापेर माथि आएको होइन। भनेपछि त्यस्तो समयमा यिनीहरू एक्सप्लोर गरिरहेका थिए, यिनीहरू खोजीमै थिए। अब त्यो कत्रो साहसिक
त्यस्तो साहसी नि अब त्यत्रो समुद्रमा कति आँधी बेर
हो कुरा हो नि।
एउटा स्वतन्त्रता सङ्ग्रामबाटै यिनीहरू पछाडि आए त।
संसारलाई
भनेपछि नम्बर 1 ब्रिटिस, दोस्रोमा स्पेन, तेस्रोमा पोर्चुगल हो। अनि फ्रान्सहरू, जर्मनी सबैले, डचहरू सबैले
पोर्चुगलले हेर्नु त इन्डिया पत्ता लगाएको, भारत पोर्चुगलको के उसले, ओहो उसले भारत पत्ता लगाएको नि।
होइन त भास्को डी गामा।
तर भारत पत्ता लगाउनुको मतलब कि मैले भनेको उनीहरूले गरेर होइन कि त्यो अलरेडी त्यहाँ भारतमा त अब भारतवर्ष होइन, भारतमा पनि थाहा हुँदैन नि त खास त भने काका। जस्तो अहिले हामीलाई त मरिसस भन्ने कुरा हेर्दाखेरि म्यापमा देखिँदैन होइन काका, तर त्यो कहाँनिर गएर खोज्दाखेरि भन्दा तल उमा केमा अरे अफ्रिकाको छेउमा गएर खोज्दाखेरि बल्ल जुमर तान्दाखेरि बल्ल मरिसस देख्छ। त्यस्तो ठाउँमा पुगेर अहिले इन्डियनहरूले नै रुल गरिरहेछ भनेपछि त्यस्तो त्यस्तो ठाउँ खोज्यो भनेको त ऊ भारत अब वर्ष त थियो नि, भारत देश त थियो नि, थियो नि त, तर संसारमा।
अब दाल भातसँग चाहिँ मेरो पाहुनालाई यो सिमे साग, खोलाको सिमे साग सम्धिनीले दिनुभएको थियो। यो सिमे साग अब केलाएर चाहिँ पकाउँछु म। ल दीक्षिताहरू आइपुग्यो है, अब लु स्वागत छ, स्वागत स्वागत स्वागत,
लु नमस्ते बोजू।
लु स्वागत बोजूको घर। बिर्स्यो बिर्स्यो, सानोमा आएको।
नमस्ते बोजू भन्नु।
मै नि त बिर्सो पऱ्यो, उसले त पहिला आएको सानोमा त। अनि लु लु welcome छ है नानी, लु आउनुहोस् लु। लु कता बस्छौ तिमीहरू? यता बस्छौ कि त्यहाँबाट बस्छौ? ल ल चोइस गरेर बस्छ, जता बस्नु होला। हँ, अब तोकिनी हिँड्दा पो रहेछ नि। अनि त्यो पनि मलाई दिदीलाई पो अब अनि किनिदिनु त।
हजुर अनि काकीलाई
नानी उतै बस्नु न, यता यता लु, ऊ दाजुहरू त्यता सबैजना।
ए म न यता फुपाजु हावा गरेको हावा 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 यता हावा गरेको हावा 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 यता।
देवा पो त, देवा भन्नुपर्छ, देवा देमा, तेरो दिदीहरूलाई देमा, दिदी होइन दीक्षिता,
उसको त अनि फुपू भयो नि,
तेरो बहिनीलाई फुपू, हाम्रो राई भाषामा चाहिँ तेरो दिदीलाई देमा।
फुपूलाई नि फुपू भन्छ होइन र?
हँ
फुपू नै भन्छ नि। अनि साङ्गेन्दीहरूलाई पहिला फुपू नै त भन्थ्यो पहिला।
देमा, देमा नि,
देमा
अँ फुपू, फुपू देमा भन्छ के।
राई भाषामा चाहिँ देमा, फुपू चाहिँ सानोलाई भन्छ।
3-4 वर्ष अगाडिसम्म
खोइ मैले त देमै फुपू देमै भन्छ।
डिसेम्बरले किराँत
अब भोक लाग्यो होला अहिलेसम्म, हेर न नआएर तिमीहरू। लु thank you आमा, कति राम्रो ल्याइदिएको त नि दीक्षिताले। ल thank you. म कोसेली पो खोजिँदो रहेछ। अन्त भोक लाग्यो के खाने अब ड्रिङ्क चाहिँ ऊ परै हिँड्ने। लु हाम्रो शशीभूषण भेनाज्यू चाहिँ भर्खर आउनुभयो, सुशीला सोल्टिनीले दिनभरि घुमाउनु लानुभएको थियो, विन्सर क्यासल लानुभयो अरे।
त्यसमा एक दुई दुई चार रुपियाँ अनि त्यहाँदेखि यसो के होस् भनेर झिकेर खाएको, आनन्दै आएको क्या बियर खाएपछि।
त्यसैले त खोकी निकालेको होइन, पहिलाको कुरा।
होइन, त्यो त पहिला के अँ पहिल्यै हजुर चिसो पसेर
भेनाज्यूको कस्तो भयो आजको विन्सर क्यासल?
राम्रै भयो नि अब, जिन्दगीमा पहिलो ताल गएको अनि के अब राम्रो भयो नि।
आहा भन्ने भयो कि यस्तै त हो नि भन्ने भयो।
क्या चाहिँ राम्रै छ त्यो घुम्नुलाई एकपल्ट चाहिँ एकदमै इन्ट्रेस्टिङ छ।
लु आएर चिसो चिसो बियर भेनाजुलाई।
मजा त टाइम त्यो घुमेर गएको टाइम हतार हतार भएर क्या त्यो मजाले मलाई चाहिँ हेर्नु मन लाग्छ।
अब ओ मासु खोइ ल्याइदेऊ है भेनाजुलाई। ए तताउँदैछ सालीले।
काँक्रा साक्राहरू लिएर दिनु पर्ने होइन यो दिनभरि लाग्छ त्यो मजालेसँगले
घुम्ने त्यो सुन्ने हो भने त दिनभरि नै लाग्यो।
क्यासलहरूमा चाहिँ मलाई अरू चाहिँ त्यो भग्नावशेष क्यासल हेऱ्यो कि, अनि त्यो जस्तो हामीले वेल्समा पनि गयौँ नि होइन, के क्यासलहरू काकी, तिनीहरू चाहिँ सबै भग्नावशेष मात्र के।
त्यो जुन त टाइम लिएर चाहिँ हेर्नु पायो भने एउटा मजा हुन्छ। तर अब सर हेऱ्यो
अब यो चाहिँ अब त्यसको होइन,
एडिनब्रोको
एडिनब्रोको पनि भयो। अनि हामी वेल्स पनि त जाँदाखेरि एउटा के
हामीलाई त डिस्काउन्ट
अँ
क्यासल हामी गएको थियौँ नि, सौरभले लगेको थियो नि हामीलाई,
पहिलाचोटि म जाँदाखेरि
पहिलाको कुरा।
ए अँ त्यहाँ चाहिँ भग्नावशेष मात्रै।
त्यो पनि भग्नावशेष भयो। एडिनब्रो पनि भग्नावशेष जस्तै छैन, अलिअलि मात्र।
अँ भग्नावशेष जस्तै अलिअलि त्यहाँ चाहिँ अलिअलि, यहाँको चाहिँ पुरै छ।
यो चाहिँ अब युज रहेछ नि त, युजिङ। अब त्यो अहिले पनि उनीहरू चाहिँ त्यहाँ बेला बेलामा उनीहरूको अब स्पेसल प्रोग्राममा जाने बस्ने भएको भएर यसलाई चाहिँ अब मेन्टेन गरिराखेको रहेछ कि।
ए सामान किन्दाखेरि के अरे हामीलाई त त्यो गोरेले पो आएर चिनेछ है ठ्याक्कै।
त्यो भएर मन पऱ्यो मलाई, सबैभन्दा राम्रो क्यासल चाहिँ मलाई यो आजको क्यासल राम्रो लाग्यो।
ए त्यहाँ त नि यहाँको त कहिले कहिले घर हो पो नि नभत्के जस्तो छ, त्यस्तै अवस्थामा राखेको काकी जगेर्ना गरिरहेछ।
अनि म त मेरो दाजु
यो अहिलेको यो विन्सर क्यासल यो त
उम् उहिले उहिलेकोहरू होला नि त्यो त।
सबै नि पुरानो हो,
कति मजाले जस्तो छ त्यस्तैमा रहिरहेको है। एक त भूकम्प पनि नआएर होला हौ है काकी, भुइँचालो आउने पनि त्यो भत्कै जान्छ नि त्यो।
उनीहरूको इतिहास हो नि त।
नेपालमा भए त भाउ त्यो भित्रको इन्टेरियर कस्तो राम्रो छ एकदमै,
अँ मान्छेले भत्काउनै पर्यो नि त भुइँचालो।
मलाई त्यो एउटा गोरेले पो त्यहाँ चिनेछ क्या, यो आर्मीकै होला भनेर।
त्यहाँको आर्किटेक्चर।
नेपालतिर त अब एउटा केही छ भने भएन भने भूकम्पले पनि भत्काउँछ, बाढी पहिरो आउँछ, मान्छेले पनि भत्काइन्छ।
तर मलाई फर्स्ट इन्ट्रीमा चाहिँ टक्क किङ एन्ड क्विनको फोटोमा चाहिँ कमिला
डिस्काउन्ट दिन्थ्यो नि त तपाईँलाई भनेर भनेको त।
कामिला लाग्यो पहिला।
कमिला थियो
कमिला देख्ने बित्तिकै मलाई कस्तो उ भएन कि, होइन मलाई डाइना हुँदा कस्तो
पहिला क्या।
डायना भएको भए होइन।
हुन्थ्यो भएको क्या मलाई चाहिँ अघाइन एकचोटि कस्तो मन पर्यो मलाई त त्यहाँको
अँ
धेरैचोटि मैले पनि भेटेँ।
हो
अनि क्यानेडियनहरू
अरू क्यासलतिर
बाहिर ओरतिर हिँड्ने ठाउँ यस्तो रमाइलो छ, त्यो दुईतिर के बिचमा बाटो चौरी रुखहरू, त्यता हिँडेन होला, भ्याएन होला, हिँड्यो?
हिँड्यौँ, अघि हिँड्यौँ होइन,
अलिकति मात्रै हेर्नु
यहाँ
त्यो त लामो छ नि, यस्तो रमाइलो टिकटक बनाउँदै हामी कहिले
त्यही भएर होला मेरो चाहिँ यो कन्टिन्यू
भनौँ न भन्नु
लास्ट इयर होइन सम्धिनी आएको, निकिताको मम्मी
to be continue भनेर आएछ।
अब यता नानीको पनि पढेदेखि सबै लिएर आउँछौँ न।
हाम्रो विद्या सम्धिनी, हामी त्यो गएको बेली टिकटक बनाउँदै हिँडेको थियौँ कि नानीहरूसँग, कस्तो रमाइलो गरेर।
अनि यता कति बस्नु र त हौ, कहिलेकाहीँ त हावा खानु यसो आफन्त
अँ
यसो केही नभए पनि यसो दिमाग
सोहरू एरोप्लेन जस्तो गर्दै रुमीले क्या नानाहरूलाई, अँ भित्र नानाहरूलाई पुरै सो देखाउँदै बस्दैछ रुमी।
अहिलेसम्म किसान गर्दै ऊ त मान्छे धेरै आएको कस्तो मन पराउँछ, गिजिङ गिजिङ हुनुपर्छ, ऊ झन् रमाउँछ।
अँ ज्वाइँहरू चाहिँ भर्खर आइपुग्नु भयो, रमेश ज्वाइँहरू। लु नानी लिनु त लु, तपाईँहरू ढिलो भयो, भोक लाग्यो।
काकी लजाउने मान्छेलाई फाइदा भएको छ यहाँ अँध्यारोमा गुम्की गुम खानु।
को चाहिँ लजाउने पर्यो यहाँ?
म त लजाएर यहाँ दुई थाल खाँदैछु।
हाम्रो सिमे साग है, आज सम्धिनीले खुवाउनु भएको नि त सिमे साग। त्यो लट्टेको अचार पायो ऊ पायो रानीले?
Thank you.
अचार खायो, लट्टेको छ है।
सबै सबै भेराइटी।
अँधेरोमा खाऊ है।
काकी रोपेको म त रोप्नु छोडेको केही हुँदैन र नि।
ध्रुव लु न भात अलिकति। ऊ रसियो खाइदेऊ न त खाने भए, यो पनि खाइदेऊ न, नखाइदेऊ। भात अलिकति थप।
फलहरू सबै आफै सुकेर गयो।
यो
खोइ के हो, के भएको नि त त्यो?
यस्तो डेक यो पाराको चाहिँ यो अङ्गुरहरू लाएर यस्तो लाएर बस्नुमा चाहिँ आराम लाग्छ क्या। त्यो भित्र बस्नु र यहाँ र क्वाइट यस्तो अलिकति हरियो बस्नु एकदम त्यो फ्रेस दिमागहरूलाई फ्रेस हुन्छ।
हरियो परियो हुँदैछ है कान्छा ऊ।
हुँदैछ नि, लगाउनु यो अङ्गुर लगाउनु यताबाट।
ऊ त्यहाँ। ऊ त्यो हेर्नु न, मैले माथि चढी चढी बाँधेँ उयो उमा बाँधेको मैले माथि चढेर।
दाजुले बाँधेको।
दाजुले यहाँ त।
तर काँक्रा के हो, अलिकति भौसेको हो के हो?
खोइ हो।
हाम्रो पनि थुप्रो थियो, त्यति मजाले फलेको छैन।
फलेकै एउटा फल्यो उतापट्टि, एउटा खायौँ, त्यहाँदेखि त फलेकै छैन अरू, भर्खर फुल्दैछ हौ।
चार पाँचवटा चाहिँ खायौँ, अलिक त्यति फलेन, त्यो झारहरू झेल चाहिँ थुप्रो छ। नेपाल के अरे त्यो
उयो दरै गरी बाँधेँ क्या मैले, बाँध्नु त आमामा पस्ने नपाएर त्यो कुर्सीमाथि।
आँखले पछि पो फल्छ त होइन ध्रुव? आँखले पछि पो लाग्छ पछि।
अब फल्छ होला कि, अब चिसै सुरु भइगयो। लु अँधेरोमा आज त।
के मिल्दैन कि जस्तो त्यो फल्ने नफल्ने चाहिँ त्यो खोइ अचम्मै हुन्छ। कहिले चाहिँ फेरि पोहोर त्यसरी होइसकेपछि फलेन फलेन, अन्तिममा गएर फेरि आक्लै पछि फेरि लाग्यो क्या फेरि। अनि त्यो अब अन्तिम घडी भएपछि त यसो यता त्यो बाङ्गी गएको हो, त्यस्तोहरू पो भयो, पुरै भयो, त्यो ठुलो भएन।
लु खाना खानु आऊ।
यो धनियाँ।
अँ त्यो काट्नु पर्ने छ हौ त्यो। कति हानेछ त्यो त, हानेछ कति, चिप्ले किराले आउँदा आउँदै दुई पत्तामै सकिहाल्छ कि। ल अब अलिअलि खाना खाऊ न, थोरै थोरै। लु गुड नाइट त नि, अब गुड नाइट भन्नु पर्ला हाम्रो कान्छा सुलोचना है त। भेट्दै गरौँला, साह्रै लामो सामो ग्याप हुँदैछ है हाम्रो। ल सुमित्रा हाम्रो अनि पुर्याउँछ सामान पनि बाहिर कि मान्छेहरू पस्दैन यहाँ, सामान ऊ त्यहाँ बाहिर छोडिरहेको छ। अनि यहाँ नि मान्छेहरू भेटघाट छैन, अनि सामान मात्रै उ त्यहाँ छोडो हिँड्यो, अनि त्यस्तो भइरहेछ कि।
नेपाल नै 2009 देखि हेर्नु न यहाँ। आमा, म त छक्कै परेँ।
अन्त उहाँ त ब्रिटिस अब अनि
अब आउनुपर्छ काका,
के भयो अरे?
सामानहरू छोडिराख्नुहुन्छ बाहिर कि पस्दैन भित्र क्या।
विक्रम बान्तावा।
दूर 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 हुँदैछ।
ल बाई बाई, गुड नाइट ल सुमित्रा है त। ल गुड नाइट ल। ल
काका गुड नाइट।
अनि फोटो खिच्ने सौरभले चाहिँ सेल्फी लिँदैछ भेना दिदी भेनासँग। सबै ग्रुपमा क्या, ग्रुपमा चाहिँ हाम्रो भएन, सबैजना छुट्यौँ नि। जोडिदिनु नानी। त्यही त, अरू त यहाँ नभ्याउने भन्नु कि के भएको के।
हजुर हस्, लु बाई बाई।
ल त हजुर, त्यसो भने अब भेट अब पछि अब उतै नेपालतिर भेट भइन्छ होला होइन।
झर्छ नि अब अमेरिका त यता। अब स्टाफोर्डबाट चाहिँ अब झर्नु नि।
खै।
तर अलिक स्वाद त उतै हुन्छ।
हस् लु, गुड नाइट जय। लु लु दीक्षिता, लु धन्यवाद। त्यहाँ
भोलि कहिले?
दाइ हुन्छ।
सिलौटो किन्ने।
भन्दैछ स्कुलबाट के फेरि भोलि मङ्गलबार
लु गुड नाइट, लु आजको बाई बाई।
अब भोलि मङ्गलबार।
अब झ झ अब झर है उतादेखि स्टाफोर्ड गएर यता के। अँ।
ए, त्यहाँबाट माथितिर जाने हो?
अब होइन, फेल्ताङ गएर माथि गएर अनि झरेर थुप्रो यहाँ काम छ।
एक नम्बर एक दिन आएको भए पनि हुन्थ्यो नि त। येलो मडेमा आयो भने येलो मडेतिर पनि। येलो मडे।
लु सबैजनालाई गुड नाइट लु। लु हस्, लु गुड नाइट लु परिस्ता, गुड नाइट लु, गुड नाइट लु।
मेरो मन पर्ने अरे कि।
लु, इस्माइल नगरेर लु, गुड नाइट लु।
हजुर, गुड नाइट।
Thank you Parista.
लु, हामी
Thank you, thank you Parista, thank you, thank you.
हुन्छ छोरी है, अब छोरी त बस्ने अरे नि त होइन?
अब काका भोलि एक दुई दिन माथि स्टाफर पुगेर झर्छु म।
के छ ए हुन्छ।
यता आउनुपर्छ।
अँ हुन्छ, फेरि भेटौँ त्यसो भए। हुन्छ।